नमस्कार, गुड मर्निङ डीएक्सएन। आज चाहिँ म डीएक्सएन कम्पनीले उत्पादन गरेको जुन हाम्रो यो रेसी मसरुम छ, अनि हाम्रो यो स्पाइरुलिना छ, अनि यो कोकोजी, अनि यो ब्ल्याक कफी। यो चाहिँ हामीहरू जहिले बिहान खाजाको रूपमा खान्छौँ उठेर फ्रेस भएपछि। अब म यहाँनिर बनाउँछु, अनि हजुरहरू पनि हेर्नुहोला हैन। मलाई चाहिँ यसमा फिट्न सजिलो लाग्छ, त्यही भएर म यसमै बनाउँछु। र हामी हेल्दी रहनका लागि हामी बिहान उठेदेखि हामी खाजाकै रूपमा विशेष यो प्रडक्ट खान्छौँ। आज मात्रै होइन, हामी जहिले खान्छौँ, तर आज चाहिँ मैले भिडियो बनाउनु मन लागेको कारणले गर्दाखेरि बनाएको। अनि हामी तिनजनालाई चारजनालाई भएको कारणले यसमा ननापिकन यसको आधी बट्टा हालेको छु मैले, किनकि मसँग धेरै छ, त्यो भएको कारणले आधी बट्टा हालेको ननापिकन। अनि हामी एउटा बट्टा 3-4 दिनमा खाइसकिहाल्छौँ हैन, 3 दिनमै। अनि स्पाइरुलिना हो, हामी सबैजना बिहान खाजाको रूपमा यही खाने गर्छौँ। हामी उठेर सधैँ मेरो छोरीहरूले बनाउँथ्यो, तर आज चाहिँ म आफै बनाएको, किनकि हामीले यसरी खानुपर्छ। यो चाहिँ मैले प्रडक्ट फिट्न सजिलो हुन्छ भनेर ल्याएको बच्चाहरूको लागि। त्यो गिलासमा खल्ट्याङ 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 गर्नुपर्छ नि त, त्यही भएर। अनि यो चाहिँ कफी हो हैन। हामी यो सबै थोक हालेर मिसावट गर्छौँ। जकोरे पानी जस्तै रहेछ नानी हो। अनि यो हो हैन, कोरे पानी जस्तै रहेछ नानी। यो चाहिँ पानी एक गिलास हैन। अनि यो कोरे पानी जुस हो हाम्रो सिद्धिन लागेको छ। अब हामी अझै यहाँ चिसो पानी पनि हाल्छौँ। यो चाहिँ हामीले सबै थोक बनाएर खाजा। यो चाहिँ हामीले यसरी पखालेको छौँ। यो चाहिँ हामीले पखालेको ल। अनि यो पनि हामी यहाँ हाल्छौँ यसरी बराबरै, किनकि हामी हरेक कुराहरू धेर थोर खाए पनि प्रडक्ट चाहिँ हामीले सबैजनाले बराबरै खाने चलन छ नापेर कि, त्यो भएको कारणले गर्दा। अनि यसमा मजाले फिटिँदो रहेछ, त्यही भएर म यो चलाउँछु। अनि मेरो प्यारी छोरीहरू यहाँ प्रडक्ट खान बसेको छ। ल के भन्न चाहनुहुन्छ?
नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।
अनि तपाईँहरू किन बस्नु भएको यहाँ प्रडक्ट खान होइन? हो किन भन्नुहोस् त? हामी प्रडक्ट विशेष किन खाने गर्छौँ
हामी स्वस्थ रहनुको लागि।
होइन? हामीलाई हेल्दी रहनका लागि विशेष हामीलाई यो प्रडक्ट छ, डीएक्सएन कम्पनीले उत्पादन गरेको होइन, हो किन भन्नुहोस् त? हामी दैनिक बिहान उठेदेखि सुरुवात केदेखि गर्छौँ त? डीएक्सएन कम्पनीले उत्पादन गरेको प्रडक्टदेखि सुरु गर्छौँ। नम्बर 1 मा हामीले टुथब्रसले दाँत ब्रस गर्छौँ। नम्बर 2 मा गान्धाजी सोपले मुख धुन्छौँ। नम्बर 3 मा हामीसँग ब्रेकफास्ट सबैभन्दा अगाडि तयारी प्रडक्ट हुन्छ, हो किन भन्नुहोस् त? विशेष हामी यो खानुको कारण चाहिँ के हो भन्दाखेरि हामीले दिनभरि विभिन्न प्रकारको चाहिँ केमिकल भएको खानाहरू खाएका छौँ, प्याकेजिङ भएको खानाहरू खाएका छौँ, जङ्क फुडहरू खाएका छौँ होइन, हो किन भन्नुहोस् त? तर हामीले अब त्यो नसकी पनि हामीले नचाहेर पनि खाइरहेको छौँ नि त होइन। र त्यसबाट चाहिँ हामीलाई त्योले गर्ने हामीलाई जति साइड इफेक्ट छ त्यो काट्नका लागि चाहिँ विशेष हामीलाई डिएक्सनको प्रडक्ट छ, हो किन भन्नुहोस् त होइन? हजुरलाई के कस्तो लाग्छ? अब हाम्रो यो भिडियो हेरेर चाहिँ होइन कसै तपाईँहरू जस्तै सानो सानो बच्चाहरूले चाहिँ सिक्ने मौका हो। सबैभन्दा पहिला अगाडि हामीले चाहिँ जङ्क फुड खाए पनि, प्याकेजिङ गरेको खानै खाए पनि हैन, एकदमै नम्बर 1 हामीलाई डीएक्सएनको प्रडक्टको चाहिँ एकदमै के छ, खाँचो छ है। ल अब यो भिडियो हेर्ने जतिलाई के भन्न चाहनुहुन्छ त?
सबैले हामीले खाए जस्तो प्रडक्ट पनि खानु होला।
अलिक जोरले बोलिदिनुहोस्।
सबैले हामीले खाए जस्तो प्रडक्ट खानु होला, स्वस्थ रहनु। नमस्कार,
Thank you so much. अझै भन्नुहोस्। नो त्यसरी त हुँदैन नि त बाबा। के भन्न चाहनुहुन्छ तपाईँहरू जस्तो सानो सानो भर्खर आउनुभएको मिसहरू म्यामहरू हुनुहुन्छ होइन, सानो सानो मिसहरू सरहरू, उहाँहरूलाई चाहिँ विशेष हामीले खाएको चाहिँ किन हो त, ल भनिदिनुहोस् न त,
स्वास्थ्य रहन, स्वास्थ्य रहन।
अलिक जोरले बोल्नुहोस्। अनि सबैभन्दा ठुलो कुरो स्पा।